सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा र सहभागी मेरा प्रेमल प्रेमल मित्रहरू, प्रिय कल्याण मित्र सम्पूर्ण जसले भिडियो खोलेर अभ्यास गऱ्यौँ, पक्कै पनि हामीले आज केही आफ्नो चाहिँ अनुभूति हामीले प्राप्त गरेको छौँ, नयाँ केही अनुभव हामीले गरेको हुन सक्छौँ। जसले भिडियो बन्द गरेर पनि केही अभ्यास गर्नुभएको भए हजुरहरूले पनि त्यो अनुभूति गर्नुभएको होला। यहाँहरूको अनुभवप्रति, अनुभूतिप्रति म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र हाम्रो यो अभ्यास दिन प्रतिदिन हामी अझै चाहिँ सक्षम सबल भएर हामी जाँदैछौँ। यसको निम्ति हामीले आफूले आफैलाई अवभाग्य चाहिँ दियौँ। र अब बिस्तारै अब हामी थोरै समय, मैले अलिकति समय यहाँहरूलाई दिन कोसिस गरेको चाहिँ छु, धेरै पनि भयो होइन हजुरहरूसँग वार्तालाप नगरेको। यो बिचमा हाम्रो चाहिँ अब जीवन विज्ञान परिषदको पाँचौँ राष्ट्रिय परिषदको बैठक अत्यन्तै उत्साहपूर्ण र एकदमै ऐतिहासिक रूपमा सम्पन्न भएको चाहिँ छ है। अहिले हाम्रो चाहिँ नयाँ एउटा कार्यभारीहरू चाहिँ अब सबै हाम्रो चाहिँ केन्द्रदेखि लिएर हाम्रो चाहिँ विभिन्न वृत्तहरू चाहिँ 14वटा वृत्तहरू विभागहरूदेखि लिएर चाहिँ 7वटा चाहिँ प्रदेशहरूको चाहिँ त्यो एउटा हाम्रो चाहिँ समितिहरू चाहिँ त्यो कार्यप्रभारी चाहिँ समिति भन्छौँ हामी, त्यो गठन भएर एकदम नयाँ उत्साहका चाहिँ साथ अहिले जीवन विज्ञान जन जनमा खुसी बनाउनको निम्ति, ध्यान बाँड्नको निम्ति यो अभियानमा हामी चाहिँ जुटिरहेको चाहिँ छौँ। र जहाँसम्म हजुरहरूलाई अब अलिकति चिन्ता लाग्यो होला, कतिपय मित्रहरू पोखरामा पुगेर पनि त्यो विराट त्यो चक्र विज्ञानमा सहभागी हुन सक्नु भएन, फर्किनु पर्यो होला। उहाँहरूप्रति हामी एकदमै जीवन विज्ञानले क्षमा याचना गरेको चाहिँ छ। र हजुरहरूको लागि चाहिँ चितवनमा वैशाख 2 गतेदेखि त्यही विराट चक्र जो जो पोखरामा सहभागी हुन सक्नु भएन हजुरहरूको लागि चाहिँ र अरू नयाँ मित्रहरू इच्छुक अरू नयाँ मित्रहरूको लागि पनि फर्म खुलिसकेको चाहिँ छ। र अब आउँदो चाहिँ यो नयाँ वर्षको चाहिँ सँगसँगै नयाँ वर्ष मनाउँदै अब हामी चाहिँ चितवनमा भरतपुरमा चाहिँ हामी चाहिँ त्यहाँनिर 3000 भन्दा बढीको एउटा अट्ने एउटा हल रहेछ, त्यो हलमा चाहिँ हाम्रो चाहिँ चक्र विज्ञान भइरहेको चाहिँ छ। यहाँहरू जो जो छुट्नु भएको चाहिँ छ, जो जो इच्छुक हुनुहुन्छ हजुरहरूले चाँडै आफ्नो नाम दर्ता गराउनु होला। र म यति कुरा हजुरहरूलाई राखेँ। र अब यसपछि थोरै म हजुरहरूको केही अनुभूति चाहिँ छ भने हजुरहरूको पनि त्यो अनुभूति म अब साट्न चाहन्छु। ल अब केही छ त्यस्तो हजुरहरूले अब ह्यान्ड रेज गर्न सक्नुहुन्छ, ल ह्यान्ड रेज गर्न सक्नुहुन्छ, अथवा आफूलाई चाहिँ के छ केही छ लागेको छ, धेरै दिन भयो हजुरसँग नबोलेको नभेटेको। ल हाम्रो लक्ष्मी विष्टजी के भन्न खोज्नु भएको हो? ल अनम्युट गर्नु त, ल अनम्युट, ल हजुर ल बोल्नु।
सम्पूर्णमा हरिओम। अत्यन्तै प्रेमल मनहरू। म बोल्न खोजेको थिइनँ हजुर, डिभाइस बन्द गर्न आँटेको थिएँ। धेरै धेरै धन्यवाद।
ए बन्द चाहिँ गर्न आँट्नु भएको?
गराउनु भयो, धेरै राम्रो गराउनु भयो, अत्यन्तै आनन्द आयो आज। हस् त हरिओम।
ल हजुरलाई धेरै धेरै
सबैमा अब लिभ हुन लागेको छ, सबैको दिन शुभ मङ्गल बितोस्। हरिओम।
ल हस्, ल ल ल हजुरलाई पनि धेरै धेरै अभाव। ल अरू केही मित्रहरू? ल ल मन्जुलिनाजी ल हस् ल बोल्नु हजुर।
यहाँहरू सम्पूर्णमा हरिओमको नमन। एकदम ध्यान लागिहाल्यो आज, एकदम आनन्द आयो, एकदम मस्त फाइदा पनि भएको छ मलाई त, शरीर भने हल्का भएको छ। थाइरोइड बोर्डरमा पुगिरहेको थियो, अहिले त एक्सर्साइज गर्दा गर्दै त केही पनि छैन भनिरहेको छ। थाइरोइड जाँच गराउँदाखेरि देखिएन, बोर्डरमा पुगेको थियो, के हुन्छ भनेर 3 महिनामा फेरि जाँच आएको, अहिले त थाइरोइड देखिएन।
कस्तो राम्रो हजुर,
अनि एकदमै स्वास्थ्यमा राम्रो भएको, सुधार भएको, एकदम खुसी छु। कहिलेकाहीँ आउनु पाएन भने त्यति दुःख लाग्छ।
कस्तो
त्यस्तो अहिले त एकदम नसा जस्तो रहेछ कि यो त गरिरहँ जस्तो खुसी लाग्छ, एकदम ठिक छ।
कति राम्रो, कति हजुर ल कति राम्रो।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हजुरलाई धेरै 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 चाहिँ अभाव धन्यवाद है।
हजुर।
अब त्यस्तै अब ल अरू कोही मित्रहरू केही ल मैले खालि हजुरलाई एउटा मौका दिएको हो कि हजुरलाई त थोरै समय, अरू केही मित्रहरू? ल के तुलसीजी बोल्न खोज्नु भएको त होइन नि, होइन? ल आफै अनम्युट गरेर बोल्न सक्नुहुन्छ है बोल्ने मित्रहरूले। ल त, ल अरू कोही बोल्दैन। हाम्रो बसन्तीजी धेरै दिन भयो, अस्ति एक दुई दिन कता, ल एकचोटि ल त अनम्युट गर्नु त हजुर। होइन, अनम्युट भएन, के भयो? हुनुपर्ने हो, त्यहाँबाट अक्षर पनि आएको हुनुपर्ने हो। ल त छैन। ल ल ल रेणुकाजी बोल्न खोज्नु ल हजुर, बोल्नु हजुर, बोल्नु ल हजुर, हरिओम।
हरिओम। हरिओम।
हजुर हरिओम।
हजुर, एकदम सुन्दर भावले हजुरले आजको कार्यक्रमलाई चाहिँ उ गर्नुभयो होइन, सौर्य क्रान्ति ध्यान विधि गराउनु भयो। म चाहिँ नयाँ प्रशिक्षक, 44 ब्याचको 39 ग्रुपको प्रशिक्षक भर्खरै बनेको छु।
ए
र पनि यहाँनिर हाम्रो गीताञ्जली म्याम, उहाँ कल्याण मित्रले चाहिँ यसमा पनि जोडिनु न, तपाईँ हामीलाई चाहिँ एउटा अवसर पनि छ, थोरै भए पनि सिक्दै सिकाउँदै जाने मौकाहरू हुन्छ, अरूमा जोडिँदा पनि ठिकै हुन्छ। यसमा जोडिनु भएको छ, तपाईँलाई चाहिँ स्वागत छ भन्नुभएको छ। र यसमा सिक्ने सिकाउने क्रममा चाहिँ यसो अलिकति प्लेटफर्मको पनि आशा गरेको छु। कुनै दिनको लागि चाहिँ मलाई पनि सहयोग गरिदिनु होला। सिक्ने सिकाउने क्रममा केही कमी कमजोरी भए पनि हजुरहरूसँग सिक्ने अवसर पाउनेछु।
ल कस्तो ल
हामीलाई यो अवसर दिनुभयो भने हामी एक दिन दुई दिन गर्दै गर्दै चाहिँ हामी यसलाई फैलाउनलाई पनि सहयोग गर्नेछौँ भन्ने पूर्ण आश गरेको छु।
ल कस्तो, ल कति कति राम्रो भाव।
हरिओम। मेरो नाम भन्न बिर्सेछु।
ल हजुर,
मेरो नाम रेणुका रेग्मी, अहिलेको बसाइ चाहिँ जोरपाटी हो, अत्तरखेल।
हजुर हजुर,
अनि मेरो पूर्ण अलिकति व्यस्त व्यस्त यताउता अलिकति मेरो विराटनगरतिरको पनि साथीहरू हुनुहुन्छ, उदयपुरको पनि साथीहरू हुनुहुन्छ। मेरो त्यहाँ पनि बसोबास भइराखेको हुनाले अहिले तत्कालको बसोबास मात्रै यहाँ हो।
ल
उहाँबाट पनि साथीहरू जोड्न सकिन्छ, जोडाउने छु।
ल हजुर, कति राम्रो, कति राम्रो।
र यसमा मैले पनि सिक्ने सिकाउने क्रममा चाहिँ मैले पनि प्लेटफर्म पाउनेछु भन्ने आशा लिएको छु।
हस्, ल हजुरलाई एकदम धेरै धेरै स्वागत छ है।
हरिओम।
हाम्रो अब यो जीवन विज्ञान, हाम्रो लुम्बिनी जुम अनलाइन प्रयोगशाला अब फैलिनै रहेको छ। हेर्नु, हामीसँग क्यानाडाबाट पनि हुनुहुन्छ, अमेरिकाबाट पनि हुनुहुन्छ, अब पूर्वबाट झापाबाट पनि हुनुहुन्छ, पश्चिमतिर दाङबाट हुनुहुन्छ, भैरवबाट हुनुहुन्छ, सबै मित्रहरू हुनुहुन्छ। हामी देश विदेशको सबै हामी फैलिरहेको छौँ र फैलिने त्यसमाथि अब हाम्रो रेणुकाजीको चाहिँ समेत पनि यहाँ चाहिँ सहभागिता पक्कै हुनेछ। अब यसको निम्ति हामी अब हजुरलाई एउटा चाहिँ समय मिलाएर होइन, हामी फेरि पनि अब हजुर आइरहनु होला, नियमित रूपमा आइरहनु होला होइन। हामीलाई चाहिँ हामी यहाँ अभ्यास गराउने प्रशिक्षकहरूलाई मात्रै होइन, यहाँको सहभागीहरूको चाहिँ लाई पनि एकचोटि निहाल्नु होला। हामीसँग कस्ता कस्ता सहभागीहरू हुनुहुन्छ, सङ्ख्याको हिसाबले हामी कहिले धेरै कहिले थोरै हुन्छौँ, तर पनि हाम्रो एकदमै पुराना पुराना मित्रहरूलाई हामी चाहिँ निरन्तर रूपमा हामी चाहिँ साथ लिएर हामी अगाडि बढिरहेको यो एउटा अत्यन्तै एउटा पुरानो यो प्रयोगशाला हो है। र यसको निम्ति मैले अघि पनि हजुरहरूलाई भने, यसको हाम्रो एउटा पेज छ जहाँ हाम्रो 15,500 भन्दा बढ्ता मेम्बर हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई हेर्नुहुन्छ, जान्न सक्नुहुन्छ। त्यसपछि हामी यसको भिडियो पनि हामीले सानो सानो बनाएर राखिदिने गरेको छौँ। त्यसले गर्दा हामी आफूले गर्दाखेरि प्रशिक्षकहरूले मैले कसरी गराएँ भन्नको निम्ति त्यहाँबाट हेर्न सक्नुहुन्छ। जो हाम्रो सहभागी मित्रहरू हुनुहुन्छ उहाँहरूले मैले के पो गरेछु नि, प्रशिक्षकले के गराउनु भयो, मैले कसो गरेछु भनेर आफूलाई त्यहाँ हेर्न सक्नुहुन्छ है। यसको एउटा विशेषता हो। त्यसो हुँदाखेरि अब हामी चाहिँ सबै नै सिक्ने सिकाउने त हाम्रो चाहिँ यो जीवनभरि नै हामी यो प्रक्रिया चलिरहन्छ। तपाईँको एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी र यहाँलाई अब यो समय मिलाएर हामी अवसर दिनेछौँ। यसको निम्ति तपाईँ तुरुन्तै पाइएन भनेर त्यस्तो निराश नभइहाल्नु होला है। अब हामी यहाँ बिचमा अब हाम्रो यो अब अहिले चलिरहेको फागुन महिनाभरि अब हाम्रो चाहिँ रुटिन हाम्रो बनिसकेको हुन्छ। त्यसपछि अब आउँदो चाहिँ महिनामा हजुरलाई हामी सहभागी गराउँदै जान हामी कोसिस गर्नेछौँ, हामी सल्लाह गर्नेछौँ है त। हजुरलाई स्वागत छ। ल अब हाम्रो करिब करिब समय पनि भयो। अब केही छ अरू मित्रहरूको पनि केही थोरै भन्नुपर्ने केही छ भने केही छैन, थोरै समय गएर केही फरक पर्दैन। ल त हामी समयभित्रै छौँ, होइन भने अब हामी समापनतिर जाउँ है त। हुन्छ, ठिक छ। ल ल ल सबैजनाले त सजिलो गरेर बसौँ। हामी समापन छोटो हामी चाहिँ समापन गर्नेछौँ है। छोटो हामी अब समापनतिर हामी लाग्नेछौँ है त।
अब सजिलो गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। ल त, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, आँखाको मलबन्द, हातलाई ज्ञान मुद्रामा। अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य
3 पटक लामो र गहिरो श्वास।
चित्त आनन्द तिम्रै दिव्य धाम।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
अब दुवै हात अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराएर हामी अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो र गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ र धरतीको काखमा थोरै बेर राखौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्। अरूलाई खुसी बनाएर आफू खुसी हुन सकौँ। हाम्रो चाहिँ पुरै चाहिँ यो जीव जन्तु लगायत जीव चराचर सम्पूर्ण यो विश्व ब्रह्माण्डभरि नै यो खुसी चाहिँ अब फैलियोस् र सबैले निर्भयताका चाहिँ साथ बाँच्ने एउटा चाहिँ स्वतन्त्रपूर्वक बाँच्ने यो अध्यात्मको यात्रामा चाहिँ सबैले चाहिँ सहभागी हुन सक्ने यो अवसर मिल्न सकोस्। यही स्वभावका चाहिँ साथ आजको यो हाम्रो अनुष्ठान म अन्तिम गर्न लागिरहेको छु। अन्तमा फेरि पनि सम्पूर्ण सहभागी प्रेमल मित्रहरू, कल्याण मित्रहरू जो जो हामीसँग सहभागी भएर अहिलेसम्म रहनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै आजको अनुष्ठानलाई मैले यहीँ समाप्त गर्छु। हरि ओम। अब थोरै समय हजुरहरू जसको चाहिँ छ, थोरै बजिरहेको सङ्गीतलाई म अलिकति ठुलो बनाउँछु है, एकछिन श्रवण गरौँ है।
सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम।
धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
हरिओम, शुभ दिन। भोलि फेरि हामी 4:30 बजे जुट्नेछौँ। शुभ दिन।
आकार होस् या निरा।